भीम रावल कुनै पार्टी छैन, थिएन, अभियान थियो, ऊ त प्रवेश गरेको भयो नि त। किन टुटफुट हुन्छ धेरै पार्टीहरू, खास गरी वामपन्थी पार्टीहरू भने ऊ चाहिँ नेतृत्व लिनलाई हो। फुटेपछि भोलि सह अध्यक्ष अथवा उपाध्यक्ष केही केही दिएर त एकीकरण गर्नु पर्यो। दुईटाको नेता नेताको बिचमा सम्झौता हुन्छ त्यहाँ। पुराना जुन दलका नेताहरू छन् अहिले बुढा देखेका, यी दलहरू सबै नेता भएका युवाकालमै हो क्या, 20-30 वर्षको उमेरमै। त्यसमा चाहिँ कि अहिलेको युवाहरूलाई हामीले कमजोर ठानेको, हामी बिर्सेको हो त्यो। तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने सम्झिनुहोस् त्यो बेलाको कि जुन बेलामा हाम्रा यी ठुला ठुला नेताहरू चाहिँ सबै चाहिँ नि 18 वर्ष 20 वर्ष मान्छे काट्दै हिँडेका हुन्, होइन, के के गर्छु भनेर हिँडेको। त्यसमा त्यतिखेर स्थापित नेता हो भने अहिलेको जेनजेड पनि भर्खरै नेता स्थापित हुन लागिरहेको छ कि। तपाईँले हेर्दै जानुभयो भने यहाँ यसैबाट नेता निस्किन्छ, जब 8-10वटा दल निस्किन्छ तब एउटा त के लाग्छ भने अलग अलग भयो, एकीकरण भएन, एक भएर जानु पर्थ्यो भन्ने हाम्रो सदाशय त आफ्नो ठाउँमा छ। त्यो चुनाव खोजेका छैनन् कसैले पनि, न जेनजीले खोजेको छ, उसलाई चाहिएकै थिएन चुनाव, न चाहिँ पुरानो दलले चुनाव खोजिरहेको छ। त्यस कारण अहिले चुनाव हुने सम्म भित्रमा छ।
भनेपछि जेनजी त अझै पनि विद्रोहमा छ।
उसले त पुरानो दलले जित्छ भने त हामी चुनाव हुन दिन्न पनि भन्छ। अब हामी हार्छौँ भने हामी चुनाव गर्न दिन्न भन्छ फेरि उता उनीहरूले। सुरक्षित वातावरण सिर्जना नगर्दासम्म, द्वन्द्वको होइन, काटमारको कुरा होइन, त्यो वातावरण सिर्जना नगर्दासम्म तपाईँको चुनाव हुने माहौल बन्दैन। चुनाव हुने माहौल बनाउनु सबभन्दा महत्त्वपूर्ण कुरा। आजसम्म परिस्थितिले चुनाव हुने सम्भावना त्यो 21मा सम्भावना कम छ। चैततिर जान सक्छ, वैशाखतिर जान सक्छ, किनभने यो देशको भूगोल 6 महिना त अब संविधानले भनेको मान्नै पऱ्यो नि, त्यसमा त कसैको हकै छैन।
भनेपछि चुनाव सर्न सक्छ त्यसो भए।
यो संविधान छ भने 6 महिनाभन्दा पर लगाएर चुनाव घोषणा गर्न सम्भावना भएन। चुनाव हुन्छ कि हुँदैन यति चाँडो भन्ने कुरा अहिले चाहिँ धेरै कोही ढुक्क छैन। चुनाव हुन पनि जान खोजिरहेको पनि छैन। तपाईँ यी सबै नाटक तपाईँ देख्नुहुन्छ, चुनाव खोजेका छैनन् कसैले पनि, न जेनजीले खोजेको छ, उसलाई चाहिएकै थिएन चुनाव, न चाहिँ पुरानो दलले चुनाव खोजिरहेको छ। त्यस कारण अहिले चुनाव हुने सम्म भित्रमा छ।
भनेपछि जेनजी त अझै पनि विद्रोहमा छ।
उसले त पुरानो दलले जित्छ भने त हामी चुनाव हुन दिन्न पनि भन्छ। अब हामी हार्छौँ भने हामी चुनाव गर्न दिन्न भन्छ फेरि उता उनीहरूले। प्रश्न यसरी गइरहेको। अब एउटा कुरा मान्छे भ्रम छ है, भ्रष्टाचारको चाहिँ कारवाही सरकारले गर्दैन, अख्तियारले गर्छ। पहिला कुरा बुझ्नु, अख्तियार संवैधानिक अङ्ग हो, सरकारसित डिपेन्डेन्ट छैन। एउटा पहिला के हुन्थ्यो भने अख्तियार पनि म्यानिपुलेट, दुरुपयोग भइरहेको हुन्थ्यो सरकारको तर्फबाट, यो गर यो नगर, यो चाँडो गर, ढिला गर भन्थ्यो भने अहिले चाहिँ नि अख्तियार स्वतन्त्र छ। अख्तियार गर्ने हो भने अख्तियारले गर्नु पर्यो, सरकारले भ्रष्टाचार
यो कुरा मैले किन जोडेको भन्दाखेरि जेनजीलाई के लाग्छ भन्दाखेरि हिजोको सरकारले अख्तियार भन्थ्यो होला, तर आजको जेनजीको सरकार भएको हुनाले हामीले प्रधानमन्त्री भन्छौँ, गृहमन्त्री भन्छौँ भन्ने तर्कमा उहाँहरू गएको हुनाले मैले यो कुरा जोडेको हो क्या।
हो, त्यो त मिलेन नि। हामी त शासन प्रशासन गरेर 32-35 वर्ष चलाएको हो होइन, हामीलाई थाहा छ कि पहिला पहिला पनि प्रधानमन्त्री कुर्लिन्थ्यो, म भ्रष्टाचारीलाई कारवाही गर्छु, प्रधानमन्त्रीले कारवाही गर्ने होइन। भ्रष्टाचार हुन नदिने प्रशासनिक तौर तरिका सरकारले गर्ने हो, कारवाही सरकारले गर्ने नै होइन। तपाईँले कारवाही भनेको मुद्दै चलाउने, फौजदारी मुद्दा चलाएर उसलाई जेल हाल्ने हो नि, त्यो सरकारको काम होइन। त्यो अख्तियारले मुद्दा हाल्छ, सरकारको महाधिवक्ता वकिलहरूले गएर बहस मात्रै गर्ने हो, त्यहाँ आफ्नो त्यो प्रतिरक्षा गर्ने भनौँ अथवा केलाई भन्छ प्लेडिङ गर्ने होइन। अझ त्यस कारण त्यो होइन। अर्को कुरा भ्रष्टाचार विभिन्न किसिमको हुन्छ, यो चाहिँ नि सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले गर्ने भ्रष्टाचार हो। अर्को कृत्य हुन्छ भित्रै बस्ने, अरू अरू विभिन्न किसिमको भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण हुन्छ, त्यो अख्तियारले हेर्दैन। ती कुरामा चाहिँ नि कसले गर्नु पर्यो? पुलिसले गर्नु पर्यो होइन। त्यो काम फेरि कसको भन्दा पुलिसले गर्नु पर्यो भन्दा सरकारले गर्नु पर्यो, फास्ट गर्नु पर्यो। अब तपाईँले थाहा कि 5 दिनमा म ठिक गर्छु भनेको गर्न सकिन्छ, प्रधानमन्त्रीले चाह्यो भने त्यो कुरा सही हो। 5 दिनमा त नसक्ला, नभए पनि सुरु गर्न सकिन्छ। तर अब यो अहिलेको सरकार त जनताबाट चिनेको सरकार होइन नि। धेरै धेरै आश पनि तपाईँ हामीले के गर्यौँ भने यो सरकारलाई
भनेपछि अहिले जेनजीले बढी आशा गरेको देखियो।
जनताले म्यान्डेट दिएको सरकारले 5 दिनमा गर्न सक्छ। अब आजसम्म कस्तो सरकारलाई म्यान्डेट दियो भने जसले आफै खाने भयो, आफूले आफूलाई कारवाही गर्छ त भएन। 5 दिनमा गर्न त सक्थ्यो, तर आफूले आफूलाई कसैले पनि कारवाही गर्दैन, आफ्नो बलि कसैले पनि चढाउँदैन। अथवा तपाईँको पेटको अपरेसन, तपाईँको मुटुको अपरेसन गर्नु पऱ्यो भने तपाईँ अर्को चाहिन्छ, तपाईँ आफै गर्न सक्नुहुन्न, जति ठुलो हार्ट सर्जन भए पनि भएको त्यही हो नि। त्यस कारण आन्दोलन क्रान्ति चाहिएको कि अर्कोले चाहिँ गर्छ। त्यस कारण लोकतन्त्रमा प्रतिपक्षी दल दह्रो चाहियो। यहाँ त नेपालमा प्रतिपक्षी दलै छैन। हामी सोसियल मिडिया नहुने भने, युट्युब नहुने भने त्यहाँ प्रतिपक्षी दलै छैन। तपाईँको यो ठुल्ठुलो मेन स्ट्रिम मिडिया सबै त दलका मान्छे हुन् नि। र अरू अरू पनि त उनीहरूको मिसनरी पत्रकारिता गरेको दल, हरेक दलका आफ्नो आफ्नो पत्रकार सङ्घ छ होइन। अहिले एक हुने बेलै आएको छैन, नयाँहरूको दर्ताको प्रक्रियामा छन्। र कसले, मैले अघि सुरुमै भने, कसले राजनीति वास्तवमा गर्छ र कसले समर्थन गर्छ क्लियर भएको छैन अहिले पनि। तपाईँले जुन चर्चामा आएका त्यो व्यक्तित्वहरू जुन भन्नुभएको छ, जेनजी आन्दोलन गर्ने त व्यक्तित्वहरूको दल छैन।
कुलमान भने जेनजी आन्दोलनको नेतृत्व त होइन नि, अन्त दुर्गा प्रसाई पनि होइन नि। अब अलग विभिन्न कुरामा दुर्गा प्रसाई त आन्दोलनको अर्कै पक्षमा छ, सुरुदेखि छन्, 2-3-4 वर्षदेखि ऊ भिडेको भिडै छ।
त्यो कुरामा हामी एकछिनपछि आउनेछौँ।
अब त्यो कुरा त्यस कारण तपाईँले के भन्नु, अहिले देखा नपरेको सम्म कसरी एक हुन्छ र? अहिले देखा पर्नु पर्यो। अब अभियन्ताहरू भन्दैमा
होइन, तर वार्ता त भएको, छलफल त भएको भन्ने कुरा सुनिएको छ नि, रासोपासँग पनि त छलफल कुलमानजीको भएको भन्ने सुने।
होइन, त्यो छलफल भए पनि कुनै पार्टीमा गएर प्रवेश गर्नु र एकीकरण गर्नु फरक छ नि। तपाईँले भन्नु न, एकछिनमा भीम रावल कुनै पार्टी छैन, थिएन, अभियान थियो, ऊ त प्रवेश गरेको भयो नि त। प्रवेश गर्नु र
ए भनेपछि एक्लै प्रवेश गर्नु र
सङ्गठित रूपमा प्रवेश गर्दाखेरि अब तपाईँको बार्गेनिङ क्षमता हाई हुन्छ। अब तपाईँले किन टुटफुट हुन्छ धेरै पार्टीहरू, खास गरी वामपन्थी पार्टीहरू भने ऊ चाहिँ नेतृत्व लिनलाई हो। फुटेपछि भोलि सह अध्यक्ष अथवा उपाध्यक्ष केही केही दिएर त एकीकरण गर्नु पऱ्यो। दुईटाको नेता नेताको बिचमा सम्झौता हुन्छ त्यहाँ। अनि त्यसले गर्दा धेरै जसो फुट्ने टेन्डेन्सी हुन्छ कि एकैचोटि त्यहाँ जम्प गर
भनेपछि अहिले सबैभन्दा बढी पार्टी खोलिनेको सिनारी यो पनि हुनसक्छ, राजनीति बार्गेनिङ गर्नका लागि या आफ्नो अनुसारको भोलिको दिन डिल गर्नका लागि पार्टी बढी खोलिएको पनि हुनसक्छ अहिले।
फुट्नेहरूमा त्यो हुन्छ, फुट्नेहरूमा त्यो हुन्छ। त नयाँ पार्टीहरूमा अहिले नयाँ पार्टीहरू किन घुस्रिने कसैमा गएर होइन, उसलाई त त्यो घुस्रिनै पर्दैन, उसलाई त टिकट दिए मात्रै भइहाल्यो नि। अगाडि पनि तपाईँ हेर्नुभयो, योभन्दा अगाडि अगाडि चुनाव एउटा पार्टीको मान्छे अर्को पार्टीको चुनाव चिन्हमा चुनाव लडेका त थिए नि त होइन। प्रत्यक्ष नभने पनि गठबन्धन नगरे पनि एक्लै अर्कालाई भोट आउने भनेर दल दलको बिचमा के अरे नेता नेता सहमति भएर भोट पनि हालेका थिए नि त। अथवा स्वतन्त्र मान्छेहरू हाम्रो पार्टीमा आउनुहोस्, तपाईँलाई कुनै व्हिप लाग्दैन, खालि के भने एउटा चुनाव चिन्हमा जानुहोस् ताकि यसले के अरे भोलि चाहिँ नि समानुपातिक मतहरूमा फरक पर्छ भनेर पनि गएका पनि थिए नि त। विभिन्न मोडलमा काम भइरहेको छ। अब के मोडलमा काम हुन्छ भन्ने कुरा राजनीति गर्छु भन्ने पहिला मनमा हुनु पऱ्यो कि कुनै घटनाले अकस्मात तपाईँ आउनुभयो, आन्दोलन गर्नुभयो, के गर्नुभयो, एउटा माग पुरा गर्नुभयो, तपाईँलाई त्यसले राजनीति गर्नुपर्छ भन्ने भएन। कलाकारहरू पनि छन् नि अहिले होइन, सबै राजनीति गर्छन् गर्दैन नि। हामीले पनि केही न केही रूपमा राजनीतिमा मद्दत त गरेका छौँ नि, लेखेका छ भन्दैमा म राजनीति गर्ने दल गरेर दलभित्र छिर्नुपर्छ भन्ने हुँदैन कि। कतिपय राम्रा क्यान्डिडेटहरूलाई दलहरूले सम्मानको लागि तपाईँ हामी कहाँ आइदिनुहोस् भन्ने कुरा पनि तपाईँले अहिले देखा पर्दै जान्छ बिस्तारै। त्यो दिनहरू चाहिँ तपाईँले अहिले बिहारकै चुनाव हेर्नुभयो भने धेरै सेलिब्रिटीहरूले चाहिँ नि युवाहरूलाई मोदीले युवाहरू नै अगाडि ल्याएको हुनाले धेरै युवाले जिते, धाकड धाकड मान्छे हारेको छ होइन, युवाहरूले जितेको छ।
हो।
यहाँ त छैन नि, यहाँ दलहरूले युवा ल्याउनेवाला छैन, आफ्नै भित्रको युवा छ नि त्यसलाई त उनीहरूले दास ठान्छन्, आफ्नो दलभित्रको दास ठान्छन्, त्यहाँ अर्को युवा त प्रवेशै गर्दैन होइन। अब युवाले कहाँ ठाउँ लिने त भन्दा आफ्नो दल नखडा भएसम्म। अब अहिले हार जित भन्ने कुरा पनि ठुलो कुरा भएन, यसपट्टि तुरुन्तै जितेर देशको प्रधानमन्त्री खानुपर्छ भन्ने पनि छैन। यो त अब तपाईँ राजनीति गर्नुहुन्छ भने त आगामी युवा छ भने 25-30 वर्षको अब युवा छ भने त उसले आगामी 20-30 वर्ष राजनीति गर्ने हो नि, त्यस कारण त्यो धैर्यता पनि चाहियो। तपाईँ पुराना जुन दलका नेताहरू छन् अहिले बुढा देखेका, यी दलहरू सबै नेता भएका युवाकालमै हो कि 20-30 वर्षको उमेरमै। त्यसमा चाहिँ कि अहिलेको युवाहरूलाई हामीले कमजोर ठानेको, हामी बिर्सेको हो त्यो। तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने सम्झिनुहोस् त्यो बेलाको कि जुन बेलामा हाम्रा यी ठुला ठुला नेताहरू चाहिँ सबै चाहिँ नि 18 वर्ष 20 वर्ष मान्छे काट्दै हिँडेका हुन् होइन, के के गर्छु भनेर हिँडेको। त्यसमा त्यतिखेर स्थापित नेता हो भने अहिलेको जेनजेड पनि भर्खरै नेता स्थापित हुन लागिरहेको छ कि। तपाईँले हेर्दै जानुभयो भने यहाँ यसैबाट नेता निस्किन्छ, जब 8-10वटा दल निस्किन्छ तब एउटा त के लाग्छ भने अलग अलग भयो, एकीकरण भएन, एक भएर जानु पर्थ्यो भन्ने हाम्रो सदाशय त आफ्नो ठाउँमा छ। त्यो सदाशयलाई यिनीहरूले दल खोलेपछि तपाईँहरूको दबाबले त्यो फेरि तिनीहरू एक हुने दिनमै जान्छ कि फेरि, किनभने चुनाव लडेको त जिस्किनलाई त होइन, तपाईँले कुनै परिणति परिणाम त दिनु पऱ्यो जनतालाई। त्यसले मिल्ने सम्भावना पनि उति नै हुन्छ, गठबन्धन हुने सम्भावना उति हुन्छ, दल मर्ज हुने सम्भावना पनि उति नै हुन्छ। एउटै चुनाव चिन्हमा लडौँ र हरेक ठाउँमा क्यान्डिडेट चाहिँ तय गरौँ भन्ने पनि हुनसक्छ। र भएन भने पनि आफू बन्न नसके पनि अरूलाई बिगार्न चाहिँ नि पर्याप्त हुन्छ कि फेरि। पुराना दलहरू हेर्नु होला त जित्ने र हार्ने कुरा होइन यहाँ, तपाईँ हिजोको ताकत नै हुँदैन अबको दलमा नयाँ,
तर एक किसिमको चिन्ता पनि के बढेको छ भन्दाखेरि जस्तो नयाँहरू एकीकृत भएनन् भने यो संसदीय व्यवस्था हो, भोलि कसैले 5-7 सिट ल्याउला, कसैले 8-10वटा सिट ल्याउला, कसैले 15-20वटा ल्याउला, आखिर त्यसको बहुमत पुग्ने होइन। कि अहिलेको रासपा, कि सीके राउतको हालत के भयो, रेशम चौधरीको नागरिक उन्मुक्तिको हालत के भयो, भोलि कसै न कसैसँग सहकार्य गरेर या आफूले चाहेका एजेन्डाहरू स्थापित गर्न नसक्ने स्थितिमा पुग्छन् भन्ने किसिमको चिन्तन पनि एकतर्फी भइराखेको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
त्यो हुनसक्छ। अब राजनीति त सम्भावनाको खेल नै हो, त्यतिखेर समन्वय गर्न सक्ने, नेतृत्व गर्न सक्ने र परिस्थितिलाई बुझेर होइन चुनौती पनि लिन सक्ने, रिस्क पनि लिन सक्ने नेता नै खोजेको हो नि त समाज। अहिले अब चुनाव एउटा कुरा चुनाव हुन्छ भन्ने समय, चुनाव हुन्छ कि हुँदैन यति चाँडो भन्ने कुरा अहिले चाहिँ धेरै कोही ढुक्क छैन। चुनाव हुन पनि जान खोजिरहेको पनि छैन। तपाईँ यी सबै नाटक तपाईँ देख्नुहुन्छ, चुनाव खोजेका छैनन् कसैले पनि, न जेनजीले खोजेको छ, उसलाई चाहिएकै थिएन चुनाव, न चाहिँ पुरानो दलले चुनाव खोजिरहेको छ। त्यस कारण अहिले चुनाव हुने सम्म भित्रमा छ।
भनेपछि जेनजी त अझै पनि विद्रोहमा छ।
उसले त पुरानो दलले जित्छ भने त हामी चुनाव हुन दिन्न पनि भन्छ। अब हामी हार्छौँ भने हामी चुनाव गर्न दिन्न भन्छ फेरि उता उनीहरूले। प्रश्न यसरी गइरहेछ नि, क्लियर कुरा अहिले छैन एकदमै। यो यसलाई भन्छ, यसलाई तरल स्थितिमा छ, तर यो तरल स्थितिबाट नेता जन्मिन्छ कि।
तर तपाईँलाई के लाग्छ, जसरी सरकारले र अझै पनि केही जेनजीका अगुवा नेताहरूले चुनाव हुनुपर्छ, दलहरू चुनावमा जाऊ भनेर केही मन्थन कार्यक्रममा दबाब दिएको पनि सुनियो, सरकार चुनावको तयारीमा पनि छ। आज मात्र एउटा समाचार आएको छ, अध्यादेश जारी गरेर भए पनि विदेशका नागरिकलाई भोट गराउने भनेर सरकारले कदम चालेको कुरा पनि सुनिएको छ। यो सिनारियो हेरिरहँदाखेरि चुनाव हुने सम्भावना र सरकारले अगाडि चालेका कदमहरूलाई चाहिँ कसरी विश्वस्त मान्न सकिन्छ, निर्वाचन नै हुन्छ भन्ने कुरामा?
जुन माग छ जेनजीको माग के हो भने माग भनेर के हो जेनजीको माग थाहा छैन। अस्ति बल्ल हिजो कि एउटा ड्राफ्ट दिएको छ नि, त्यहाँ धेरै कुराहरू छ, तपाईँ राम्ररी हेर्नुभयो भने त्यही हो माग। त्यो माग पुरा नभइकन जेनजीले चुनाव दिन दिन्न। चुनावको शान्ति सुरक्षा हिसाबले अहिले तपाईँको सबै जेनजी लगायत पुराना दलहरू सबै एउटा चाहिँ सुरक्षित वातावरण सिर्जना नगर्दासम्म, द्वन्द्वको होइन, काटमारको कुरा होइन, त्यो वातावरण सिर्जना नगर्दासम्म तपाईँको चुनाव हुने माहौल बन्दैन। चुनाव हुने माहौल बनाउनु सबभन्दा महत्त्वपूर्ण कुरा। अरू कुरा प्राविधिक कुरा हो, दल दर्ता गरे भइहाल्यो, फेरि गरे पनि मौका दिए पनि हुन्छ। तपाईँ नाम मतदाता नाम अहिले 7 दिन फेरि थप्यो क्यारे होइन, विदेशमा बस्नेहरूले पनि त्यहाँबाट भोट हाल्ने त हाल्ने, कहाँ हाल्ने, राजदूतावास कहाँ छ, अब अमेरिकाको कुरा अब त्यो पनि सजिलो चाहिँ छैन।
I vote system ल्याउने भन्ने कुरा छ,
तपाईँ इन्टरनेटबाट गर्ने भनेको हाम्रो जस्तो जहिले पनि डाउन जहिले पनि डाउन होइन, तपाईँ हेर्नु होला त्यो छैन, गर्न नसकिने भने होइन कि त्यति जसरी सोचिरहेको छौँ नि हामीले कि ठक्क बटन दबाएर भइहाल्छ, त्यस्तो स्थिति छैन। होइन तपाईँले अमेरिकामा के भयो भने अमेरिकामा ट्रम्पले
तर रसाकसी दलहरूको देखिरहँदाखेरि त चुनाव के हुन्छ कि जस्तो पनि अनुभूति हुन्छ नि।
होइन, त्यो त चुनाव अहिले एकछिन भन्यो, कसैले पदमा बसेर दलमा बसेर चुनाव हुँदैन भन्न चाहिँ, तर सबभन्दा ठुलो दल चर्चा हल्ला गर्ने दल होइन, जसको नेतृत्वमा यत्रो मान्छे मरे घाइते भए, उसले त्यो चुनाव हुँदै हुँदैन संसद पुनर्स्थापना भनिरहेको छ। त्यो त्यतिकै जे भने पनि सही भन्यो गलत भन्यो भने पनि त्यसले महत्त्व राख्छ नि, त्यसले माहौल त क्रिएट गर्छ नि। के गर्छ भने एमालेहरूप्रति, एमालेका सङ्गठनप्रति चुनाव त हुँदैन भन्ने धारणा बनिरहेको छ नि। त्यो एउटा दलले यत्रो ठुलो दलले चुनाव हुँदैन भनेर लाग्छ भने चुनाव भइहाल्नु पऱ्यो भने आफ्नो शर्तमा मात्र चुनाव होस् भन्नेमा जान्छ कि। त्यसले मैले मेरो तपाईँलाई हेर्नु भन्छु आजसम्म परिस्थितिले चुनाव हुने सम्भावना त्यो 21मा सम्भावना कम छ। चैततिर जान सक्छ, वैशाखतिर जान सक्छ, किनभने यो देशको भूगोल 6 महिना त अब संविधानले भनेको मान्नै पऱ्यो नि, त्यसमा त कसैको हकै छैन।
भनेपछि चुनाव सर्न सक्छ त्यसो भए।
यो संविधान छ भने 6 महिनाभन्दा पर लगाएर चुनाव घोषणा गर्न सम्भावना भएन। त्यसले गर्दा उसले के भन्छ चुनाव, तर के भने नेपालको भूगोल हेरेर अब तपाईँको पुसतिरबाट तपाईँको ऊ सुरु हुन्छ, हिउँ होइन, हिउँ पर्छ, हिमाली क्षेत्रहरूमा एकदम ठुलो हिउँ पर्छ, त्यसपछि त्यो चुनावै हुन सक्दैन एकैचोटि। त्यसपछि त्यो कि चाहिँ नि चुनाव 21मा एउटा गर्ने अनुकूल ठाउँमा, अरूलाई चाहिँ नि वैशाखतिर लैजाने भन्ने भए हुनसक्छ, 2-2 3-3 महिना कुर्नुपर्ने हुनसक्छ, त्यो लाइनमै जान्छ। त्यस कारण सबै मिलेर अब दलहरूले मिल्नु पऱ्यो सबैभन्दा जो।
अब मैले यसमा जोड्न चाहेँ, चुनावको कुरा तपाईँले यो आइसकेको छ, अब यसमा थप्न चाहेँ, जसरी जेनजीले अपेक्षा गरेका थिए, जुन आशाका साथ भोटिङ गरेर, अनलाइनमा भोटिङ गरेर, समूह ग्यादरिङ गरेर जसरी चुनेर प्रधानमन्त्री पठाएका थिए, र हामीले एउटा प्रधानमन्त्रीको अभिव्यक्ति पनि सुनेका थियौँ हिजोको दिनमा सडकमा, 5 दिनमा यो देशमा भ्रष्टाचार अन्त्य गर्न सकिन्छ है भन्ने किसिमको उहाँले अभिव्यक्ति दिनुभएको थियो। जसरी करप्सनको आवाज उठाइएको थियो, भ्रष्टाचारीलाई पक्राउ हुनुपर्छ भनेर, त्यो सिनारी अहिले पक्राउ भएका देखिँदैन। भ्रष्टाचारीलाई कारवाही गर्नका लागि सरकारले कुनै पनि एक्सन चालेको, भलै सरकारको आन्तरिक होमवर्कमा होला त्यो आफ्नो ठाउँमा छ, तर पक्राउनै परेको त्यो स्थिति अहिलेसम्म देखिएको छैन। यो पक्राउ नपर्नुको कारण के हुनसक्छ? यो सिनारीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब एउटा कुरा मान्छे भ्रम छ है, भ्रष्टाचारको चाहिँ कारवाही सरकारले गर्दैन, अख्तियारले गर्छ। पहिला कुरा बुझ्नु, अख्तियार संवैधानिक अङ्ग हो, सरकारसित डिपेन्डेन्ट छैन। एउटा पहिला के हुन्थ्यो भने अख्तियार पनि म्यानिपुलेट दुरुपयोग भइरहेको हुन्थ्यो सरकारको तर्फबाट, यो गर यो नगर, यो चाँडो गर, ढिला गर भन्थ्यो भने अहिले चाहिँ नि अख्तियार स्वतन्त्र छ। अख्तियार गर्ने हो भने अख्तियारले गर्नु पर्यो।
सरकारले भ्रष्टाचार
यो कुरा मैले किन जोडेको भन्दाखेरि जेनजीलाई के लाग्छ भन्दाखेरि हिजोको सरकारले अख्तियार भन्थ्यो होला, तर आजको जेनजीको सरकार भएको हुनाले हामीले प्रधानमन्त्री भन्छौँ, गृहमन्त्री भन्छौँ भन्ने तर्कमा उहाँहरू गएको हुनाले मैले यो कुरा जोडेको हो क्या।
हो, त्यो त मिलेन नि। हामी त शासन प्रशासन गरेर 32-35 वर्ष चलाएको हो होइन। हामीलाई थाहा छ कि पहिला पहिला पनि प्रधानमन्त्री कुर्लिन्थ्यो, म भ्रष्टाचारीलाई कारवाही गर्छु, प्रधानमन्त्रीले कारवाही गर्ने होइन। भ्रष्टाचार हुन नदिने प्रशासनिक तौर तरिका सरकारले गर्ने हो, कारवाही सरकारले गर्ने नै होइन। तपाईँले कारवाही भनेको मुद्दै चलाउने, फौजदारी मुद्दा चलाएर उसलाई जेल हाल्ने हो नि, त्यो सरकारको काम होइन। त्यो अख्तियारले मुद्दा हाल्छ। सरकारको महाधिवक्ता वकिलहरूले गएर बहस मात्रै गर्ने हो, त्यहाँ आफ्नो त्यो प्रतिरक्षा गर्ने भनौँ अथवा केलाई भन्छ प्लेडिङ गर्ने होइन। अझ त्यस कारण त्यो होइन। अर्को कुरा भ्रष्टाचार विभिन्न किसिमको हुन्छ। यो चाहिँ नि सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले गर्ने भ्रष्टाचार हो। अर्को कृत्य हुन्छ भित्रै बस्ने, अरू अरू विभिन्न किसिमको भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण हुन्छ, त्यो अख्तियारले हेर्दैन। ती कुरामा चाहिँ नि कसले गर्नु पर्यो? पुलिसले गर्नु पर्यो होइन। त्यो काम फेरि कसको भन्दा पुलिसले गर्नु पर्यो भन्दा सरकारले गर्नु पर्यो, फास्ट गर्नु पर्यो। अब तपाईँले थाहा कि 5 दिनमा म ठिक गर्छु भनेको गर्न सकिन्छ, प्रधानमन्त्रीले चाह्यो भने त्यो कुरा सही हो। 5 दिनमा त नसक्ला, नभए पनि सुरु गर्न सकिन्छ। तर अब यो अहिलेको सरकार त जनताबाट चिनेको सरकार होइन नि। धेरै धेरै आश पनि तपाईँ हामीले के गर्यौँ भने यो सरकारलाई
भनेपछि अहिले जेनजीले बढी आशा गरेको देखियो।
जनताले म्यान्डेट दिएको सरकारले 5 दिनमा गर्न सक्छ। अब आजसम्म कस्तो सरकारलाई म्यान्डेट दियो भने जसले आफै खाने भयो, आफूले आफूलाई कारवाही गर्छ त भएन। 5 दिनमा गर्न त सक्थ्यो, तर आफूले आफूलाई कसैले पनि कारवाही गर्दैन, आफ्नो बलि कसैले पनि चढाउँदैन। अथवा तपाईँको पेटको अपरेसन, तपाईँको मुटुको अपरेसन गर्नु पऱ्यो भने तपाईँ अर्को चाहिन्छ, तपाईँ आफै गर्न सक्नुहुन्न, जति ठुलो हार्ट सर्जन भए पनि भएको त्यही हो नि। त्यस कारण आन्दोलन क्रान्ति चाहिएको कि अर्कोले चाहिँ गर्छ। त्यस कारण लोकतन्त्रमा प्रतिपक्षी दल दह्रो चाहियो। यहाँ त नेपालमा प्रतिपक्षी दलै छैन। हामी सोसियल मिडिया नहुने भने, युट्युब नहुने भने त्यहाँ प्रतिपक्षी दलै छैन। तपाईँको यो ठुल्ठुलो मेन स्ट्रिम मिडिया सबै त दलका मान्छे हुन् नि। र अरू अरू पनि त उनीहरूको मिसनरी पत्रकारिता गरेको दल, हरेक दलका आफ्नो आफ्नो पत्रकार सङ्घ छन्।
मैले यसैमा थप्न चाहेँ।